सँगै भएका केही अरू साथीहरू पनि हुनुहुन्छ, भलै उहाँहरूको पनि केही साथीहरूको आफ्नो सङ्गठनात्मक आधार अर्को हिसाबले हेर्दाखेरि देखिँदैन, तैपनि एउटा आस्थासहितका इमान्दार साथीहरू पनि मैदानमा हुनुहुन्छ, जुम्लाको सहरमा मात्रै होइन अरू ठाउँहरूमा पनि। त्यो भएको हुनाले यहाँले भने जस्तै ठुला ठुला अब बाहुबली व्यक्तिहरू देखिने, सङ्गठनको चाहिँ लम्बे त्यस्तो खालको टिम लस्कर देखिने होइन, यहाँ यो चाहिँ कुनै युद्ध त हामी जाँदै छैनौँ होइन, ठुला ठुला लस्करहरू बनाउनु पर्ने केही आवश्यकता छैन, किनभने स्वयंसेवी एक दिनमै हामीले सयौँ कार्यकर्ता वा सयौँ मान्छेहरूलाई परिचालन गर्नुको अर्थ यो 30 दिन, 35 दिन, 45 दिनसम्म त्यत्रा परिचालन गर्दाखेरि उहाँहरूको त्यति इन्टु कति घन्टा खर्च भइरहेको छ, खेर गइरहेको छ र हामी त्यो चाहिँ खेर जाने खेर फाल्ने पक्षमा पनि छैनौँ र जनताले यो कुरा चाहिँ बुझिसकेका छन्। अब केही साथीहरू त उहाँहरूलाई एउटा उत्सवको रूपमा मनाइरहनु भएको छ, हामीले बधाई पनि भनौँ, धन्यवाद पनि भनौँ, जनतामा सन्देश त पुर्याइरहनु भएको छ कमसेकम चुनाव आयो भन्ने कुरा। तर जनता यति सचेत छन् कि साँच्चै जनताले धेरै कुरा बोलेकै छैन र मतपत्रमा चाहिँ उनले आफ्नो बोली चाहिँ व्यक्त गर्नेवाला छन् र जुम्लाको मत चाहिँ यहाँहरूले हिसाब गरे जस्तो अथवा केही चाहिँ चिनिएका जानिएका नामहरूमा मात्रै छैन र जनताले चाहिँ हामीलाई पनि फेरि चिनि पनि सकेका छन्। हामीले त्यो अर्को तरिकाले चिनाउन नजाने पनि, नखोजे पनि, नचाहे पनि जनताले चिनेका छन् र भित्रभित्रै सरसल्लाह जनताको भइसकेको छ र यहाँले भने जस्ता आधार भएका साथीहरू यसपटक काठमाडौँ आइपुग्नुहुन्न।